सबैजनालाई जय मसीह। आज तपाईहरुको बीचमा प्रेरित 15 अध्याय यो यरूशलेमको परिषद किन भयो र के को लागि यो ठाउँमा चाहिँ यहुदीहरूले चाहिँ बहस गरेको छ पावलसँग भन्ने कुराको बारेमा छोटकरीमा तपाईहरुको बीचमा मैले एउटा भिडियो बनाएको छु। म आशा गर्छु यसले तपाईहरुलाई चाहिँ अलि स्पष्ट अवश्य नै पार्नेछ। यरूशलेमको परिषद, यहाँ पावल र बर्नबासले पहिलो मिसनरी यात्रा सिद्धाएपछि यरूशलेमको मण्डली र उनीहरूले पहिलो यात्रामा चाहिँ भ्रमण गरेका ठाउँहरूमा एउटा ठुलो हल्ला चाहिँ फैलिएको थियो। उनीहरूले त्यसरी मिसनरी यात्रामा पावलले नमिल्ने सुसमाचार अथवा झुटो सुसमाचार सुनायो भनेर ठुलो हल्ला भयो। गलातिया अनि यो अर्को सिल्सियामा यहुदीहरूले चाहिँ प्रचार गरेको कुरा झुटो र यो यहुदीहरूका कुरासँग मिलेन भनेर हल्ला चाहिँ फिजाएको थियो। ती यहुदीहरू पनि पहिला यरूशलेम सहरका इसाईहरू थिए, विश्वासीहरू थिए र यरूशलेममा सतावट भएपछि त्यहाँ गएको थिए भनेर विश्वास गरिन्छ। उनीहरूले सिकेका शिक्षा सिद्धान्त यरूशलेमको मण्डलीबाट सिकेका थिए। उनीहरूले चाहिँ यरूशलेमका अगुवाहरूबाट पुरानो नियम अनि त्यस पछाडि त्यसमा व्यवस्थाका कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ सिकेका थिए। उनीहरूका सिद्धान्त सबैजसो पुरानो नियममा आधारित थियो। प्राय यहुदीहरूले चाहिँ पुरानो नियमलाई चाहिँ बढी उनीहरूले चाहिँ बढी मान्ने गर्ने, बढी उनीहरूलाई पालन गर्ने काम चाहिँ गर्ने गर्थे। अनि यरूशलेमका अगुवाहरूले चाहिँ खतना गर्नुपर्ने अनि र व्यवस्था पालन गर्नुपर्ने विषयमा जोड दिएर सिकाएको पनि थियो। उनीहरूले सिकाएका थिए कि मुक्ति पाउनको लागि खतना र व्यवस्था पालन अति नै आवश्यक छ। पावल र बर्नबासको पहिलो मिसनरी यात्रामा उनीहरूले यहुदी र ग्रिकलाई प्रचार गरेको हामी देख्न सक्छौँ। पावलले उनीहरूलाई मुक्तिको निम्ति गर्नुपर्ने नयाँ कुरा सिकाएका थिए। उनले सिकाएको एउटा मुख्य कुरा एफिसी 2 अध्यायको 8 र 9 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। के को बारेमा त्यहाँ लेखेको छ, है, अनुग्रहद्वारा हामी चाहिँ मुक्ति र उद्धार पाउँछौँ भनेर भनेको छ। जहाँ अनुग्रहद्वारा मुक्ति पाइन्छ भनी लेखिएको त्यहाँ स्पष्टसँग छ। यसकारण गलातिया र सिल्सियाका यहुदीहरू पावलको शिक्षामा धेरै रिसाएका थिए। उनीहरूले आफ्नो प्रतिनिधिका रूपमा केही मानिसहरू एन्टियोक मण्डलीमा पठाएको पनि हामी देख्न सक्छौँ। अनि एन्टियोक मण्डलीमा पावल र बर्नबासको शिक्षाको विरुद्धमा ठुलो बहस भयो। अनि त्यस पछाडि गलातिया र सिलिसियाका यहुदीहरूले आफ्नो प्रतिनिधि यरूशलेम मण्डलीमा पनि पठाए। यरूशलेमको मण्डलीका फरिसी इसाई अगुवाहरूले एन्टियोक मण्डलीका अगुवाहरूलाई पनि यरूशलेममा आएर छलफल गर्न अनुरोध गरेका थिए, नत्र भने मण्डलीमा ठुलो विभाजन वा वाद विवाद आउनेछ भनी पनि बताएको हामी पाउँछौँ। एन्टियोक मण्डलीका अगुवाहरूले चाहिँ पावल र बर्नबासलाई छलफल गर्नका लागि यरूशलेम मण्डलीमा पठाउनु पर्यो। त्यति बेला पावल र बर्नबासले चाहिँ त्यहाँ येशू ख्रीष्टका 12 जना चेलाहरूलाई चाहिँ भेटेका थिए। उनीहरूले त्यो समस्या समाधानका लागि यरूशलेम मण्डलीमा बैठक बोलाए, जसलाई यरूशलेमको परिषद पनि भनिन्छ। मण्डली इतिहासमा यो नै पहिलो मण्डली परिषद हो जसले चाहिँ ईश्वर शास्त्रका बारेमा पहिलो पटक छलफल गरेको थियो। हेर्नुहोस् त, परिषदमा चाहिँ छलफल गरिन्छ, के को बारेमा? वचनको बारेमा चाहिँ बहस हुन्छ, सत्य के हो भन्ने कुरा चाहिँ निकालिन्छ, निष्कर्षमा पुगिन्छ, कुन सही कुन गलत, कस्तो प्रक्रिया हामी जाँदैछौँ भन्ने कुराहरू चिनोफानो हुन्छ। त्यो परिषद, यरूशलेमको परिषदमा पनि यो सिद्धान्तको विशेष गरी उद्धार सम्बन्धीको चाहिँ कुरा भएको हामी देख्न पाउँछौँ। यो समस्या सुल्झाउन धेरै गाह्रो भयो। पावल र बर्नबासले आफ्नो सिद्धान्त फेर्न चाहेनन्। त्यहाँ भएका ठुला अगुवाहरू पत्रुस र याकुबलाई पनि एउटा निष्कर्षमा आउन कर लाग्यो। उनीहरूको त्यो सम्झौता प्रेरित 15 अध्यायको 19 र 20 पदमा उल्लेख गरेको तपाईँले देख्न सक्नुहुन्छ। यस पदमा आधिकारिक रूपमा सुसमाचार सुनाउने कुरा स्वीकार गरेको कुरा चाहिँ उल्लेख गरेको छ। दोस्रो कुरा चाहिँ मुक्ति अनुग्रहबाट पाइन्छ भन्ने कुराको स्वीकार पनि छ। यसको अर्थ यो हो कि अब मुक्ति पाउनलाई खतना गर्नु पर्दैन, मोशाको व्यवस्थाको पनि पालन गर्न नपर्ने भयो। अन्य जातिहरूलाई यो शर्त राखियो कि उनीहरूले मूर्ति पूजा नगर्ने, व्यभिचार नगर्ने, खोक्रो अठ्याएर मारेको पशुको मासु नखाने र रगत नखानु भनी बताइयो।
हामीलाई थाहा छ ख्रीष्टले नयाँ नियममा व्यवस्थालाई पुरा गर्नुभएको छ। हामीले व्यवस्थालाई चाहिँ पुरै नकार्न सक्दैनौँ, हामीले व्यवस्थालाई चाहिँ पन्छ्याउन सक्दैनौँ, तर हामीले यो बुझ्नुपर्छ कि ख्रीष्टले चाहिँ व्यवस्थालाई पुरा गर्नुभयो। त्यो कुरा एक किसिमको मण्डलीको राजनीति थियो। 15 अध्यायमा यो एन्टियोक मण्डली र यरूशलेम मण्डलीको शक्ति प्रयोगको विषयमा विशेष बहस थियो। यरूशलेम मण्डली अरू सबैतिर फैलिएका मण्डलीहरूको अधिकार जमाउन चाहन्थ्यो, तर पहिलो मिसनरी यात्रापछि एन्टियोक मण्डली अधिकार जमाएकोमा यरूशलेम मण्डली खुसी थिएन। हेर्नुहोस्, किनकि यरूशलेम मण्डली भनेको पुरानो सुरुको मण्डली दबदबा थियो, अनि अर्को मण्डली सुरु भएदेखि चाहिँ यो मण्डली चाहिँ खुसी भएको हामी देख्न पाउँदैनौँ। यरूशलेम मण्डली एन्टियोक मण्डली र पाउल अनि बर्नबासको सेवकलाई आधिकारिक रूपमा मान्यता दियो। यरूशलेम मण्डलीबाट दुईजना नयाँ अगुवाहरूलाई चाहिँ नियुक्त गरेर पाउल र बर्नबाससँग जान पनि दिएको हामी पाउँछौँ। उनीहरू यहुदा र सिलास थिए। यरूशलेम मण्डलीले एउटा आधिकारिक पत्र लेखेर एन्टियोकमा पठायो, जहाँ चाहिँ परिषदले निर्णय गरेका कुराहरू उल्लेख गरेको थियो। त्यसपछि पावल र बर्नबास अनि एन्टियोक मण्डलीलाई यरूशलेमको मण्डलीबाट आधिकारिक रूपमा मान्यता प्राप्त भयो। त्यस परिषदको बैठकपछि पावल, बर्नबास र अरू दुईजना आधिकारिक पत्र लिएर एन्टियोक मण्डलीमा फर्के। यरूशलेमबाट फर्किसकेपछि पावलले गलातीका विश्वासीलाई एउटा पत्र लेखे। गलातीको पत्र नै पावलको लेखेका 13वटा पत्रमा पहिलो पत्र यो थियो। यहाँ दुईवटा विचारहरू छन्। पहिलो, दक्षिणी गलातीहरूको विचार। यसको अर्थ हो पावलले गलातीका दक्षिण भागमा विश्वासीहरूलाई लेखेका थिए। यो भनाई इस्वी सम्वत 49मा लेखेका भन्नेहरूको विचार हो र हामीले यही कुरा विश्वास गर्छौँ। र अर्को उत्तरी गलातीहरूलाई लेखेका थिए भनिन्छ, त्यो इस्वी सम्वत 56मा लेखेका थिए भन्ने विचार गर्छन्। यद्यपि यो मिति दुईटा मिति भए तापनि पावलले लेखेको पत्र पहिलो पत्र मध्येमा पावलले लेखेका 13वटा पत्रहरूमध्येमा गलातीलाई चाहिँ लिन सकिन्छ। किन भन्दाखेरि पहिलो मिसनरी यात्रा पछाडि चाहिँ म यो यरूशलेमको परिषद भएको अनि त्यहाँ कुरा छलफल गरेको, नत्र भने त्यो यरूशलेमको परिषदमा खतनाको कुरा, व्यवस्था पालनको कुरा, यहुदी हुनुपर्ने कुरा, मुक्ति र उद्धार पाउनको निम्ति कुरा चाहिँ आउँदैन थियो। किनकि पावल र बर्नबासले पहिलो मिसनरी यात्रामा चाहिँ मुक्ति र उद्धार पाउनको निम्ति ख्रीष्टमा विश्वास गर्नुपर्छ, अनुग्रहद्वारा चाहिँ हामी मुक्ति पाउँछ भन्ने कुरा ल्याएको थियो। तर यहुदीहरूले त्यसलाई स्वीकार गरेका थिएनन्। त्यही भएको कारणले गर्दा पावलको पहिलो मिसनरी यात्रा पछाडि यो यरूशलेम परिषद भएको हो। हस्, धन्यवाद।